थियो, खासै रमाइलो भएन। यो जिन्दगी त आफै रमाउने हजुर, अर्काले कहाँ रमाउँछ, जसले रमायो त्यसैलाई रमाउले जिन्दगी हाँसिरहेछ, न घर बुढा पिर न भैँसा पिर। ए त्यहाँ बसेपछि उफ्रे नाचेका कुरा काट्न मन लाउँछ, ए फलाना यो त उफ्रेकी त सुहाएको न बुवाको, त्यस्तो हुन्छ। जब जब नाच्नुपर्छ हजुर। अहिले पनि सबैजना हाम्रो ग्रुप लक्ष्मी बानियादेखि लिएर यतासम्म ठक्क उठेपछि नाच्यो। अब सुरुको फाइल खोलेर, पहिलाको फाइल खोलेर लास्टबाट ट्र्याक नम्बर 1 2 3 4 5 प्ले गरिदिनु होला। यो पनि मेरो राम्रो शब्द छ, म उठेपछि नाच्छु, जुत्ता खोलिसकेको छु अब। ल जसले नाच्छ त्यसले चाहिँ ल सबैको हात माथि। छोराछोरी जन्मेको सोध्नुहोस्, हुर्काएको सोध्नुहोस्, अनि बुढी 60-70 भएर बसेको सोध्नुहोस्, छोराबाले हेला गरेको पनि सोध्नुहोस्, अनि त्यसपछि आफै मरेको सोध्नुहोस् त जिन्दगी के छ हजुर? केही पनि छैन। यो फुक्लो हजुर। खुट्टो लाएछ पिरैले हेर्नुहोस्, खुट्टो लाएछ छोराछोरीलाई पिर, भैँसीको पिर, यता पिर उता पिर, खुट्टो थला परेपछि भ्याइयो हजुर, केही छैन। त्यही भएर यो खुट्टो एकचोटि म खुट्टो भाँचेर घर काठमाडौँ सुतेको थिएँ एक महिना हजुर, अरू नाच्दाखेरि यति पिर लाग्ने हजुर, यति मेरो पनि खुट्टो ठिक भयो त कति नाच्दौँ भन्नुहुन्थ्यो हजुर। आँखा देखिएन भने आँखा मात्रै देख्न पाएँ मैले क्यार्दौँ हजुर भन्नुहुन्थ्यो। अहिले बाघा दाँत छैन नि भाइ, मकैहरूले खाँदा कति झलक्क लाग्छ नि दाजु, यति दाँत भए कति कम पार्थ्यो भने हो नि दाजु, त्यस्तो हुन्छ। अहिलेसँग हामीसँग सबै कुरो छ, खुट्टा छन्, हात छन्, मुटु छ, कलेजो छ, हामी स्वस्थ छौँ र पनि हामी के गर्छौँ, अल्छी गर्छौँ हजुर। यो भनेको जिन्दगी जिउन नजानेको भन्छु म चाहिँ। अब भोलि खुट्टो थलिहाल्यो हेर्नुहोस्, म त नाचेको नाच्छ। त्यही भएर म पोहोर अलिअलि बिराम भएर काठमाडौँ चेक गर्न गएको थिएँ, डक्टरले मलाई यसो रिपोर्टहरूको त सबै रोग लाएर मरेको, सुगर बढेको, प्रेसर बढेको, युरिक एसिड बढेको, कोलेस्ट्रोल बढेको हेर्नुहोस्, अरू त रोगका नाम पनि बिर्सेँ मैले। अनि डक्टरले कति वर्ष हुनुभयो पशुपतिजी भन्नुभयो, मैले 28 वर्ष भनेर हेर्नुहोस्। कति बाँच्न मन छ भन्छन् बाबुडाले त, मैले फेरि 90 भनिदिएँ। यस्ता रोग लाएर 90 त क्या गयो, 40 पनि पुग्न गाह्रो छ भनेर हेर्नुहोस्। अहिले मैले क्यारो त डक्टर साहब भनेको कि बिहान एक घन्टा जगिङ गर्नु पर्यो हजुर, यस्तो यो के के गर्नु पर्यो अरे, कि एक घन्टा नाच्न पर्यो हेर्नुहोस्। नाच्यो भने रोग निको हुन्छ भने कोही हम्म भएर बस्छ हजुर। त्यहाँदेखि नाच्न लागेको आइजा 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 चट ओहो गरेको जब रोग त पुरै हट भइदियो हेर्नु त, देख्दा पनि रमाइलो, आफ्नो ज्यानमा हलुङ्गा स्टामिना पनि बन्यो हेर्नुहोस्, जालाहरू त अलिक केही पनि छैन हेर्नुहोस्। भनेपछि हाँसिरहनु रमाइरहनु होला, जसले हाँस्यो जसले नाच्यो हो जित्यो हो कि होइन हजुर? हो भन्दै दाइ समय कति भएको छ नि दाइ? अब एउटा मात्रै, दुईटा मिल्छ नि। ल बुढा राजा जस्तो बुढा फेरि कहाँको गणतन्त्र आइथ्यो बुढाको पारा त्यस्तै छ। अहिले भने यहाँ आमाहरू देखेर त्यही गीत गाउनु होला मलाई फेरि हजुर। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौ न सबैले, मलाई कोही पनि जाँदा म कलाकार जस्तो लाग्दैन हेर्नुहोस्। म एउटा घरको आँगनमा पिँढीमा छु, हामी सबै सँगै बसेका छौँ, रमाइलो गरिरहेको छौँ भनी सोध्छु। तपाईँले मलाई कलाकार सोध्नै पर्दैन, आफ्नै छोरो नाति पनाति ज्वाइँ श्रीमान चाहिँ नसोच्नु होला, अरू सबै सोच्नु त्यो होइन। रमाइलो गरौँ के छ त जिन्दगी ल सबैले। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, हे हे छाता हरायो मेरो पानी आउँदा छेकनी। यही ट्र्याकको लास्टबाट 3 नम्बर ट्र्याक पहिले गरिदिनु होला। यसपछि बाध्य बाध्य रेडी, म नोबेल झप्प गाइहाल्छु। ओके ल आयो ए ए ए ओहो मारो आया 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 आहा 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 मारो। हे पिर मानेर बसे पनि रोएर दिन बित्ने छाता हरायो, जसले नाच्यो त्यसैले रहेछ हजुर जित्ने छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो। आयो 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 आयो।
उफ्रे उफ्रे नाचे हुन्थ्यो गीत गाउने हो मैले छाता रह्यो, यसै गरी हाम्रो भेट हुन्छ फेरि कहिले छाता रह्यो। हे उफ्रे उफ्रे नाचे हुन्थ्यो गीत गाउने हो मैले छाता रह्यो, यसै गरी हाम्रो भेट हुन्छ फेरि कहिले छाता रह्यो। छाता रह्यो मेरो पानी आउँदा छेकनी छाता रह्यो, छाता रह्यो मेरो पानी आउँदा छेकनी छाता रह्यो। मना हरिउला यति भएपछि बुढी नि खुसी हुन्छ, जहाँको कोठला भन्नुहुन्छ। धेरै धन्यवाद छ। अलि धेरै नबोलिकन एउटा भजन गाउनु मन लाग्यो हजुर। श्री पशुपतिनाथ कि स्वर्ग भनेको माथि हुन्छ। ए आफू पनि जय नभन्ने छेउतिर बस्न पनि भयो, तैँले पनि जय नभने त्यो कालेले भन्दै भन्नुपर्छ भनेर हात तलतिर राख्यो भने म मरेपछि नर्कै जान्छु भने हजुर। नर्क र पाताल भनेको तल हुन्छ कि होइन, स्वर्ग भनेको माथि हुन्छ। फेरि श्री पशुपतिनाथ कि 33 कोटी भगवान कि, आफ्ना कुल देवता कि, सम्पूर्ण पितृदेव कि, अकला देवी माता कि, बिन्दवासिनी माता कि। ल दुईटै हात माथि ल त। मैले भजन गाउँदा यसरी ताली यसरी बन्नुपर्छ हजुर है। म स्वर्गै जान्छु स्वर्ग जान्छु भन्नलाई यसरी गर्नुपर्छ। हे इसैले ठिक छ। सम्झरीलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई ताली सम्झरीलाई सम्झरी सिधै एक दिन होइन सबैको त अलि त सरला आइया सम्झरीलाई सम्झरीलाई एक दिन होइन दुई दिन होइन सधैँभरि मार हे सम्झरीलाई सम्झरीलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई आइया सम्झरीलाई सम्झरीलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। फेरि पनि श्री पशुपतिनाथ कि हात त फेरि माथि नै है, माथि भएपछि हेर्नु त मर कम खुट्टा दुख्या होलान्।
जय होस्,
यो यसका एक गतदेखि म एक दिन कार्यक्रम खाल्छिन हजुर, दौड्या दौडै छैन तागत निकाल्न त फेरि हात माथि ल। हे नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पछाडि नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर छिटो सम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर सम्झे शिव मनैमा नसम्झेर पो। म त बेलै स्वर्ग पुग्छु क्या, संसार त फरन्न घुमाउँछ त भए। यति त पाप कष्ट। फेरि पनि सम्पूर्ण देवताहरू कि यत्रो कार्यक्रम आयोजना गरेर यत्रो कलाकार बोलाउनु हुने लेखनाथ उद्योग वाणिज्य सङ्घ कि जय।
जय होस्,
सबैको जय होस्। हाँसिरहनु होला, खुसी भइरहनु होला। हाँसिरहनु खुसी हुनुको काम नगरी बस्दैन होइन, फेरि आफ्नो काम पनि छोड्दै नछोड्नु होला, आफ्नो कर्म सँगसँगै जिन्दगी जिउनु होला भन्दै एकछिनपछि हाम्रा दिदीबहिनीसँग विशेष दोहोरी लिएर आउने बाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु। सबैको ताली हेर्नु पर्ला। धन्यवाद।
राम्रो छ पशुपति तिम्रो प्रस्तुति, दर्शकले आशीर्वादको ताली चढाए। राम्रो छ पशुपति तिम्रो प्रस्तुति, दर्शकले आशीर्वादको ताली चढाए। मै बुढोलाई नचाइ नचाइ पशुपतिले हेर्नुहोस् त दम बढाए। हार्दिक सम्मान छ मेरो भाइलाई, जोरदार ताली। बोलाउँछु अहिले दोहोरीमा अर्को पाली।
मलाई त दुखेर के अरे श्वास प्रश्वास बढ्दैछ भन्दा त झन् अताल्ने म त। एकदमै एनर्जेटिक प्रस्तुतिको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
आदरणीय दर्शक महानुभावहरू, यस्तै रमाइला हरेक दिन हुनेछन्। यति बेला मैले देखिरहेको छु, म सम्मान प्रकट गर्न चाहन्छु सेन्चुरी कमर्सियल ब्याङ्कका आदरणीय गण्डकी प्रदेशका प्रमुख आदरणीय व्यक्तित्व शेखर बस्ताकोटी दाई, हार्दिक हार्दिक सम्मान छ। सबैलाई उत्तिकै सम्मान छ। अहिले भने हामी तपाईँलाई अब हँसाउन चाहन्छौँ। दर्शक महानुभावहरू, हाँस्ने बेला भएको छ।
देखि हामीसँग थुप्रै प्रस्तुतिहरू छन्। यहाँहरूलाई कति बेला राम्रो नृत्यबाट मनोरञ्जन दिलाएका छौँ। सुमधुर आवाजबाट यहाँहरूले मन्त्रमुग्ध भएर गीतहरू सुनिँदै राख्नु भएको छ। अब पालो भएको छ एकैछिन हाँस्ने। हाँस्नु पनि स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। तपाईँहरू सबैलाई थाहा छ। यति बेला ढिलो नगरिकन आजको हाम्रो अतिथि कलाकार, मैले अघि पनि भनिसके, जसले व्यङ्ग्यात्मक शैलीबाट समाजमा थुप्रै थुप्रै सन्देशहरू प्रवाह गर्नुहुन्छ, उनै हास्य अभिनेता आज हामीसँग शैलेन्द्र सिमखडा हुनुहुन्छ। म यति बेला तपाईँहरूको जोरदार तालीको साथमा स्टेजमा आमन्त्रण गर्दछु हामी सबैका सर्वप्रिय वरिष्ठ हास्य अभिनेता शैलेन्द्र सिमखडा।
आदरणीय।
हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ।